जीवन एउटा यात्रा हो र म त केवल एउटा यात्री। कहिले पहाडका भन्ज्याङ चढ्दै त कहिले सहरका गल्लीहरूमा रमाउँदै। तर कहिलेकाहीँ म प्रकृतिको अँगालोमा समाहित हुन खोज्छु, जहाँ हुन्छ शान्ति, सुगन्ध र स्वच्छता। यस्तै ठाउँ हो लौके झर्ना। काठमाडौँको कोलाहलबाट केही समय टाढा, तर मनको शान्तिका लागि एकदमै नजिक।
Hello everyone, welcome to घुमफेरेमा स्वागत छ सबैजनालाई। आजको हाम्रो भ्लग घुमफेरेको भ्लगमा हामी लौके झर्ना भन्ने ठाउँमा जाँदैछौँ। अहिले हामी ठ्याक के हो मेरो भाइ,
हेलो सर, को हो तपाईँ? को हो तपाईँ?
म यहाँ भ्लग बनाइदिएँ भाइ, के गरेर बिचमा आएर के
घुमफिरे, ओरिजिनल घुमफिरे यता।
ओ भाइ चिनेछ को मान्छे कसले भनेको घुमफिरे?
को हो तपाईँ? ओरिजिनल घुमफिरे, घुमफिरे मेरो हो नि। सो अल राइट गाइज, म चाहिँ घुमफिरे हो ओरिजिनल होइन। आज लौके झर्ना जाँदैछु र हामी चार पाँचजना छौँ। उहाँ चाहिँ खै को थाहा भएन है। मेरो नाम चाहिँ अलि, मेरो नाम अलि ब्रान्डिङ हुँदैछ होइन, ब्रान्डिङ हुँदैछ होइन, त्यही भएर यहाँ मेरो नाम चोरी चोरी हुने अलि सिचुएसनमा छ।
होइन गाइज, भाइ खिचिरहेको कसले छ? खिच्दै कसले छ? खिच्दै कसले छ? गाइज खिच्दै मैले छु होइन, बिचमा आउने यो भाइ को चिन्नु नजान्नु। मेरो घुमफिरे भ्लगमा आएर फेरि अझै उही ठुलो कुरा गर्छ नि त भाइ।
घुमफिरे, असली घुमफिरे, असली घुमफिरे चाहिँ मै हो।
यो मैले क्लिप काट्न सक्छु नि भाइ।
कहाँ कहाँ जाने हो दाइ तपाईँ? कहाँ हिँड्ने?
भाइ जहाँ हिँड्छु कि हिँड्नु, मेरो भ्लगमा म जहाँ पनि हिँड्छु त, हिँडेँ त म।
कहाँ हिँड्ने? कहाँ हिँड्ने? कहाँ हिँड्ने? दाइ कहाँ जाने अब हामी आज?
आज हामी यो अहिले ट्रेनमा आइरहेको छौँ। यो टिकटक रिल्समा यो झर्नै झर्नाको मनसुनको सिजनमा के अरे लौके झर्ना, छहरे झर्ना होइन, एउटै हो, नुवाकोटमा रहेको 1 hour 1.5 आवरको राइड देखाइरहेको हुन्छ, त्यहीँ जान्ला हो।
यसो लोकेसन पनि भनिदिनु न हाम्रो मेरो भ्युवरलाई।
लोकेसन हामी चाहिँ यो टोखाबाट ग्रान्डी हस्पिटल हुँदै माथि यो सिधा बाटो झोर हुँदै मस्तले सिधा बाटो, दायाँ बायाँ जानै पर्दैन, इजी वे छ।
बाटो कस्तो छ?
बाटो एकदम A1 छ।
off-roading, पिच?
अफरोड त्यस्तो खासै छैन, फात्तफुत्त अफरोड छ, नत्र कि पिच हो कि ढलान बाटो छ। शिवपुरीको ब्याक पछाडिको बाटो क्रस गरिसकेपछि ओह्रालो तल झरेपछि नुवाकोटको हो। त्यो बिचैमा एउटा लेफ्ट साइडमा एउटा बाटो छ, बोर्ड राखिएको छ होइन, कति मान्छे झुकिन्छ होला, हामी त बोर्ड देखाइहाल्छौँ।
हामी देखाउँछौँ नि।
र हाम्रो प्लान चाहिँ दरबार पनि थियो, तर साथीहरू लास्ट ढिलो गर्ने रहेछन्। अब केटा भन्ने कि केटीहरू भन्ने कि होइन, म चाहिँ आफ्नो पङ्क्चुअल टाइममा हो।
यस्तो भयो आज यस्तो भयो, आज फुटसल पनि थियो, त्यसपछि अनि नौ है गरेर हो।
होइन यस्तो हो, फुर्सद थियो, मेरो बिहान काम थियो, पूजा गर्नु छ भन्ने त सबै घुम्नु जाने एउटा माइन्ड मेकअप बनाइसकेपछि होइन, एउटा भने घुम्नु जाने भनेपछि टाइम एउटा टाइम तोकिदिएपछि त्यो टाइमभित्रमा आइपुग्नु ल 15-20 मिनट आधी घन्टा भनेको एक्सक्युज हो क्या, जान आउनु ट्राभलमा के भयो भनेर।
तर यो विमलको काम छैन।
अब हामी 9 बजे भेट्ने भनेको मान्छे 11 बजे भेट्छौँ। यो तालले त झर्ना मात्रै पुगिन्छ, दरबार पुगिँदैन होला सायद।
होइन, हाम्रो प्लानिङै दरबार मात्र थियो, त्यही भएर।
दरबार त गइन्न।
ए होइन, झर्ना झर्ना।
अब आजको यस्तो सिचुएसन हेर्दाखेरि वेदरले गर्दाखेरि हामी झर्नासम्म पुग्छौँ, अनि त्यसपछि आज त्यहीँ स्पेन्ड गर्नुपर्छ। तर आज शनिबारको दिन भएर there might be crowd चाहिँ धेरै हुन्छ, अलमोस्ट स्याटरडे प्रायः त्यहाँ भिडभाडै हुन्छ।
अनि
सो let's see, झर्ना एकदम मजाको छ। हाम्रो साथीभाइले एउटा ब्याकअप ड्रेस पनि बोकेका छन् भन्छन् होइन, स्विमिङ गर्छु भन्छन् केटाहरू, ठिक छ, do it, enjoy.
मैले बोकेको छु।
टोखाको यो गेटबाट भित्र छिरिसकेपछि चाहिँ अलि माथि गइसकेपछि एउटा मन्दिर छ। त्यहाँबाट चाहिँ दुईवटा बाटो छ, एउटा चाहिँ लेफ्ट लिएर जाने, एउटा स्ट्रेट जाने। त्यो मन्दिरबाट चाहिँ लेफ्ट लिएर गइसकेपछि चाहिँ सिधै हो बाटो, दायाँ बायाँ छैन। त्यहाँबाट लेफ्ट लिएर गइसकेपछि शिवपुरीको त्यो जङ्गलपट्टि जाने हो।
केही छिनको राइडपछि चाहिँ हामी अलिकति डाँडामा आइसकेपछि चाहिँ यदि वेदर राम्रो भयो भने काठमाडौँको भ्यू चाहिँ एकदमै राम्रो देख्न सकिन्छ यो ठाउँबाट। हामीले चाहिँ यहाँ एकछिन ब्रेक लिएर चिया सिया खाएर भ्यूको इन्जोय गर्दै बस्यौँ। केही छिनपछि चाहिँ हामी यहाँबाट फेरि हाम्रो राइड चाहिँ सुरु गर्नेछौँ।
कहाँ हिँडे?
के झर्ना रे?
कता हिँडेको?
के झर्ना रे?
के रे?
बिजुली बादल र हात भएर पट भएर यिनीहरू जहिले बेइज्जत गर्छ है नगर्दा।
कहाँ हिँडे हामी?
लौके झर्ना कि लौरे झर्ना कहाँ हो? कहाँ हो यो? नुवाकोट, नुवाकोट।
हो, के गर्न हिँडे?
झर्नाको चिसो पानी भनेर टिकटक बनाउनलाई हामी चाहिँ त्यहाँ पुग्न लागेको।
ए ल ल।
त्यस्तो मेहनत गर्छौँ हामी, टिकटक बनाउन पनि झर्ना जान्छौँ, त्यो पनि लौरे कि लौके के हो, झर्नाको नाम पनि थाहा छैन। मेरो फोटो खिच्यो नि एउटा छिटो।
यता आउनु पऱ्यो, तन्किनु पऱ्यो।
बुमराङ गएन। ल बियर ठोकाउनु पाए मजा आउँथ्यो अलि।
काठमाडौँको दामी भ्यू हेरिसकेपछि चाहिँ हामीले चिया सिया खायौँ अनि त्यसपछि चाहिँ हामीले हाम्रो राइड चाहिँ फेरि सुरु गऱ्यौँ। यहाँबाट चाहिँ शिवपुरीको त्यो डाँडामा पुग्नलाई चाहिँ लगभग 15-20 मिनट जति लाग्छ। त्यहाँ पुगिसकेपछि चाहिँ ओह्रालो नै ओह्रालो हो बाटो।
त्यसले खाँदैन।
त्यसले खाँदैन भने बेला ब्रेक लाग्छ।
अहिले लाग्यो होइन, ब्रेक छोडिदियो भने त यसरी कुद्छ कि
नगर।
उताको भ्यू।
ओह्रालो लागिसकेपछि चाहिँ केही छिनपछि चाहिँ हामीले चाहिँ एकदमै राम्रो भ्यू देख्न सक्छौँ। त्यो भ्यू हेर्दै ओह्रालो झर्दै हामी चाहिँ लौके झर्नातर्फ चाहिँ अघि बढ्यौँ। यहाँबाट चाहिँ लगभग लगभग सबै ओह्रालै ओह्रालो हो अनि बाटो पनि एकदमै राम्रो छ। साँच्चीकै बाटोमा हामी बाइक राइड गर्दै गर्दा चाहिँ हामीले एकदमै राम्रो झर्नाहरू, भ्यूहरू चाहिँ एकदमै राम्रो देख्न सक्छौँ। हामी चाहिँ सिधै झर्नामा जानुभन्दा पनि हामी चाहिँ बिचबिच बाटोहरूमा रोक्दै भ्यूको इन्जोय गर्दै झर्नाहरूमा फोटोसोटो खिच्दै गएका थियौँ।
सो दाइ अहिले चाहिँ हामी कहाँ छौँ?
So welcome to my Ghumphiri vlog. फेरि पनि अघि त्यो बिचको चाहिँ त्यो भाइले ल्याङ ल्याङ गरेको थियो, यो चाहिँ अब फ्रेस मेरो घुमफिरी नै हो।
कहाँ छौँ अहिले?
अहिले हामी अघि तपाईँलाई थाहै थियो, अब हामी छहरे भन्दै थियो, हामी छहरे भन्ने ठाउँमा आइपुगेको छौँ। यतापट्टि पछाडि यो बाटो चाहिँ चौखा हुँदै आउने बाटो हो भने यता तलबाट चाहिँ नुवाकोट गइन्छ। त्यसकै बिचमा रहेको छहरे ठाउँबाट यहाँ बोर्ड देख्न सक्नुहुन्छ, छहरे झर्ना, लौके झर्ना जाने बाटो यही हो।
यो बोर्डहरू देख्न सकिन्छ होइन?
यहाँबाट यो बाटो छ तपाईँको लगभग 10-15 मिनट होला, ढलाङ्गै बाटो छ। अलिकति अर्को बाटो छ अलिकति पछि, त्यो सामान्य हो, तर मान्छे धेरै भएर बाइक गएको देखेर मान्छे आज स्याटरडे पार्किङ भनेको यस्तै ठाउँ हुन्छ पार्किङ गर्ने हो।
पार्किङ गर्ने ठाउँ छैन है क्या?
तर आज शनिबार लास्ट प्याक जस्तो लाग्यो।
लास्ट प्याक छ।
अब हामी के हुन्छ, अब खानेकुरा अलि बोकेर लानुपर्ने, पसल पनि छैन हेर, भोकै छौँ, अब टुङ्गो छैन हेर।
ठिक छ ठिक छ। किन तपाईँ मात्रै भयो, खानेकुरा माथि रोक्नु पर्थ्यो नि त नि, होइन त?
अब ठिकै छ।
अब यहाँबाट चाहिँ हामी नुवाकोटतिर जाने भयो भने यहाँबाट हामी छहरे झर्ना जान्छ होइन त?
नुवाकोट,
यहाँबाट लगभग 10 मिनट लाग्छ।
नुवाकोट, रसुवा, कहाँ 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 पोखरै जान्छ।
रसुवा पोखरै पनि जान्छ।
तर एउटा पोखरा जाने बाटो पनि यो एउटा बाटो पनि हो अप्सनमा,
ल ल ल।
यही हो।
राइड कस्तो हुँदैछ त ब्रो?
राइड स्कुटर र बाइक हुन्छ अगाडि जान्छ, स्कुटर चाहिँ घ्याँ गरेर बिस्तारै।
ओह्रालोमा नि घ्या हुन्छ?
ओह्रालोमा फेरि कोही बाइकले भेट्दैन फेरि ओह्रालोमा, त्यही हो। स्कुटर फाइदै त्यही हो,
आजको राइड कस्तो हुँदैछ?
त्यही त भयो नि त, भयो।
ए यही हो, त्यही हो, घ्या ओह्रालोमा
आज हाम्रो भ्लग छहरेमय, ए झर्नामय होइन,
झर्नामा।
झर्नामा राइड कस्तो भयो भनेको लास्टमा डेस्टिनेसन।
त्यहाँ पुरै बाटोभरि झर्नै झर्ना छ। आज झर्नामय भ्लग आउँछ।
आज हामीले जाँदा झर्नाको नाम राख्दै जानेछौँ। एउटा सन्ध्या, एउटा कमला, एउटा विशाल, एउटा सिरस, एउटा निर्जला।
सुन्दरीहरू।
त्यो हाम्रो नामबाट झर्ना बढ्नेछ। हामी मरे पनि हाम्रो नाम चाहिँ अमर रहिरहोस् भनेर हामीले झर्नाको नाम चाहिँ हाम्रो नामबाट राख्दैछौँ।
मेरो भ्लगको सुन्दरीहरू।
मलाई त यस्तो त कुनै पनि झर्ना झर्ना जस्तो लाग्दैन। मेरो गाउँमा त यस्तो त पाइलै बिचेछ।
तल त्यस्तो नभन, तेरो घरमा झर्ना छ भने भनेर भन्छ त नि।
हेलो हेलो म्याम, यो काठमाडौँको झर्ना हो क्या, तपाईँको गाउँको झर्ना होइन, होइन त?
अन्त नि होइन, त्यो भएर यहाँको छुट्टै झर्ना चाहिँ रमाइलो लिनुपर्छ।
घरमा त हाम्रो घरमा त सुनको हात्ती पनि हुनसक्छ होइन?
होइन, नुवाकोट चाहिँ
अस्ति जाँदा देखिनँ नि भन्ला फेरि।
सुनको घर छ, सुनको हात्ती कमन हो क्या, सुनको घर छ मेरो।
नुवाकोट चाहिँ कहिलेदेखि काठमाडौँ भयो?
म काठमाडौँ बासिन्दा, म जहाँ गयो काठमाडौँ हो। म
हो, लौके झर्ना जाँदाखेरि चाहिँ बाटो यस्तो छ, सबजनाले हेर्नु होला।
सो अल राइट गाइज, हामीले चाहिँ बाइक पार्क गरेर चाहिँ हिँड्न सुरु गरिसकेका छौँ।
विमलले भेटाउन मात्रै ढिलो गरे हो कि
र भाइ यहाँबाट कति टाइम लाग्छ हामी त्यहाँ झर्ना पुग्न?
20 मिनट होला। अब बाइक अझै माथि जान्थ्यो, हामी तलै रोक्यौँ
20 मिनट? अनि बुढा 20 मिनट लाग्छ?
लाग्छ। अब बाइकमा त माथिसम्म जान्थ्यो नि साथी, हिँड्नु त्यही त, त्यही भएर हिँड्नु 15-20 मिनट, 20 मिनट आधी घन्टा।
मेरो बाइकलाई दुःख दिन मन लागेन कि छ क्या।
अब सबैले हिँड्ने भने हिँड्नु पऱ्यो,
हिँड हिँड्ने के बाइकमा त के चढ्नु रमाइलो हुँदैन नि त, होइन त?
बाटो अलिकति
स्पिकर मेरो होइन बेबी,
ल भाइ, यिनीहरू कसरी दौडेर अघि
यसरी दौडे
साँच्चै हो र?
त्यसरी दौडाएको दौडेर क्या, हामी यसरी दौडेर।
त्यसरी दौडे, यसरी
हल्का रियाक्सन दिनु पऱ्यो।
दौडेर देखाइदियो त दुईजनाले। अब
के को बच्चा उफ्रिरहेको कि आज तर दाइ थाहा छ फुटसल खेल्न लास्ट म रमाइलो लाग्यो नि मलाई, मजा आएको थियो, एकदम धेरै मजा आएको थियो।
मजा आएको थियो, हाम्रो जिताइदियो जहिले मजा आइहाल्छ, जहिले जितिरहेको थियो
म भएको टिम हार्दै हार्दैन कि, त्यो चाहिँ स्योरै हो।
होइन। यो मान्छे चाहिँ कहिले बोल्दैन त, बोलिदिनु पऱ्यो भ्लगमा। भ्लगै हेरेको छैन अस्तिको यार,
केही हुन्न नहेर्दा
हेर्नु पऱ्यो।
आफू गए भएर ठ्याक्क अनियन सरले पनि फोन गरिदियो।
यो सुन्दर झर्ना नुवाकोटमा अवस्थित छ। मनसुन सुरु हुनुसाथ यहाँको रूप झनै मनमोहक बन्छ। बर्सातको पानीले झर्ना अझ ठुलो हुन्छ र त्यो सँगै बढ्छ यहाँ आउने पर्यटकको सङ्ख्या।
अलराइट गाइज, हामी चाहिँ झर्ना आइपुग्न लागिसक्यौँ। बाइक तलै राखेर अलिकति हिँड्दै आएको, माथिसम्म बाइक ल्याउनु पनि हुँदैन, किन भन्दाखेरि अलिकति हिँड्दै आउनुपर्छ।
पछाडि छ भन्नु न,
बाटो अलिकति अफ रोड पनि छ, अनि त्यही भएर बरु तल राखेर अलिकति एक्सर्साइज पनि हुन्छ, वार्मअप पनि हुन्छ होइन, त्यही भएर टक्क तल राखेर।
होइन। अस्ति
यस्तो ठाउँमा किन लिएर आउने बाइक होइन?
तर अस्ति म आउँदा यस्तो थिएन होइन।
जे भयो भने असार साउनको अहिले ल्याम्म माथि एउटा पहिरो गयो भने त बाइक त यहीँ हुन्छ, बोकेर लाने कुरा हुँदैन, हो कि?
हो यार, त्यो पनि हो हो हो।
अनि तल भएपछि आनन्द नि त अलिकति, के हुन्छ हामी त 6, 8, 10 दिन हिँड्ने मान्छे, जाऊ 2 मिनट त 20 मिनट भनेर केही पनि होइन। टक्क तल बाइक राख,
यसलाई चाहिँ असर पऱ्यो यसलाई।
टक्क बाइक तल राख्ने, हाइकिङ गर्दै टक्क होइन, अलिकति भ्यूको इन्जोय गर्दै सर आउने टक्क। सो अल राइट गाइज, यहाँ चाहिँ
ठुलो र सानो झर्ना भन्ने रहेछ। यताबाट तल चाहिँ ठुलो झर्ना रहेछ भने माथि चाहिँ यहाँबाट माथि चाहिँ सानो झर्ना रहेछ। र आज चाहिँ स्याटरडे भएकोले यहाँ चाहिँ भिड राम्रै छ, एकदम धेरै भिड राम्रै छ भनौँ न।
लौके झर्नामा आएपछि अझ रमाइलो हुन्छ जब तपाईँ झर्नासँगै आफै पनि खसिरहेको जस्तो र कानमै बजिरहने झर्नाको सङ्गीत।
जति जति चाहिँ झर्नाको नजिक जाँदैछौँ त्यति त्यति चाहिँ झर्नाको साउन्ड खतरनाक अलि बवाल खालको आउँदैछ होइन।
त्यस्तै आउँदैछ। अनि हामी चाहिँ यो बाटो अप्ठ्यारो भए पनि हामी चाहिँ स्ट्रगल गरेर हिँडिरहेका छौँ होइन।
हुन्छ नि त्यो
तर प्लिज एकचोटि आएर भिजिट गर्नु होला, एकदम एकदमै ब्युटिफुल।
भ्लग हेरेर आउनु होला भन न।
भ्लग हेरेर प्लिज इन्फर्मेसन चाहिएमा हाम्रो विशाल प्याकुरेलजीलाई सम्झिन सक्नुहुन्छ।
विशाल प्याकुरेल होइन कि घुमफिरे भन न।
सरी, अब पर्सनलमा नजाउँ, घुमफिरेमा आएर हेर्नु होला। अनि हाम्रो साथीको चाहिँ यस्तो बिजोग अवस्था छ, देखाइदिनुहोस् न। साथी त हेर्दाखेरि
बिचरा भर्खर बिहा भएको हो, घुम्टो ओढेर हिँडिरहेको, भर्खरै बिहा भएको।
घुमफिरेमा आएर घुम्टो ओढेको हो।
लौके झर्ना केवल पानीको धारा मात्र होइन, यो त एक शान्ति र प्राकृतिक प्रेमीको प्रतीक पनि हो।
ओए विशाल, के हो रे?
यो सौन्दर्यको संरक्षण गर्ने हाम्रो कर्तव्य हो। यहाँ घुम्न आउँदाखेरि सम्झनाहरू मात्रै छोडौँ, प्लास्टिकको फोहोर होइन।
एक्सप्लेनै गर्न सक्दिनँ। ओहो, त्यहाँ पुग्दाखेरि त म त ढले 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 भएको थिएँ।
यसो लगा मजाक भन्दैन न एकचोटि।
मलाई चाहिँ कस्तो लाग्यो भने माथि पुगेर झर्ना हेरेपछि त झर्ना सँगसँगै मै खसिरहेको थिएँ।
गफ चाहिँ नहान न मेरो भाइ।
म साहित्य पढे मान्छे हो क्या,
झर्नासँग यो खसायो बाँच्दो त यो,
साहित्य कहाँबाट पढ्यो भाइ?
साहित्य पढे मान्छे हो क्या म, त्यही भएर अलिअलि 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 जान्छु क्या त्यस्तो।
झर्नासँग यो खसेको भए यो बाँच्नेछ।
झर्ना जसरी म त्यहाँबाट सर खसिरहेको थिएँ।
अनि हुलिया त कडै छ त नि।
एक्स्ट्रा लुगा त्यही भएर बोकेर आएको मैले, यहाँ एक्स्ट्रा लुगा मैले मात्र लिएर आएको।
अहिले यो फाल्यो नि त अनि
अर्को जाने भने जाने जाने ए अर्को झर्ना नि बाँकी छ, उता जानुपर्छ भनेर हो चाहिँ मजा आयो।
सानो झर्ना माथि छ, जाने हो नि।
झर्नाको फेदमा गएर चाहिँ हेर्नुभन्दा नि भिज्नु म रमाइलो हुँदो रहेछ। हेर्न त यतिकै रमाइलो होइन, भिज्दा त्यो अर्कै फिलिङ्स आउँदो रहेछ। अब नेक्स्ट लेभल यहाँ आएको पैसा असुल भयो।
पैसा खर्च गरेर एक पैसा दिएको छैन, पैसा वसुल भएर।
अनि तेल हालेको पैसा थिएँ, अहिले खाजा खाने बेलामा पैसा चाहिँ खानुपर्छ।
खाजै खाएको छैन, खाजा खाएपछि भन न पैसा गयो भनेर।
हुन त आज सन्ध्याले खुवाउने भनेको छ क्यारे, स्पोन्सर हो नि सन्ध्या आज।
हो को स्पोन्सर हो?
होइन होइन, म त होइन। म यो ग्रुपमा थिएन, म यो ग्रुपमा थिएन।
हुलिया
फोटो चाहिन्छ कि चाहिँदैन?
त कडै रहेछ।
म के सुन्दिनँ आज,
फोटो चाहिन्छ कि चाहिँदैन?
हुलिया त कडै रहेछ ल। आमामा तलदेखि
मैले कान फुटेर मैले के सुनेको छैन।
अर्को जोडी हेर न, अर्को जोडी हेरौँ न त्यहाँ। हेर जोडी। ए जोडी हाई। कस्तो भयो, कस्तो भयो?
यो खत्रै छ, तपाईँ जानुभयो भने तपाईँले रियल मजा लिनु भएन।
म गएर आइसकेँ भाइ, मलाई थाहा छ।
पानी नभएको बेला आएर त्यहाँ बस्नुको मजा र त्यस्तो पानीमा त्यहाँ
मैले फुल एक्सपिरियन्स गरिसकेँ भाइ।
त्यो मजा कोही लिनु सक्दैन।
रमाइलो भयो नि होइन?
यहाँ बसेर मजा लिनु सक्दैन, यस्तो भिजिरहेको
हुलिया त लुगा बोकेको छ होइन?
लुगा छ, यही सुकिहाल्छ त्यहाँ माथि।
सो झर्नामा चाहिँ हामीले केही समय बिताइसकेपछि चाहिँ अब चाहिँ हामी फर्किन लागेका छौँ। बाटोमा खाजा खान्छौँ र त्यसपछि हामी काठमाडौँतर्फ अघि बढ्छौँ। लगभग होलोबर यात्राको कुरा गर्दा चाहिँ एकदमै रमाइलो भयो। सबैजना चाहिँ एकचोटि यहाँ मनसुनको टाइममा चाहिँ यहाँ जानै पर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि काठमाडौँमा एकदमै व्यस्त जीवन बिताइरहेको बेलामा छोटो समयमै एकदमै रमाइलो हुने र मुड पनि एकदम फ्रेस हुने ठाउँ चाहिँ लौके झर्ना हो। एकचोटि आएर भिजिट गर्नु नै भन्छु म चाहिँ। र हामी चाहिँ फर्किसकेपछि चाहिँ बाटोमा चाहिँ एउटा होटेल देख्यौँ जहाँ चाहिँ एकदमै मिठो खानेकुराहरू पाइँदो रहेछ र हामीले चाहिँ यहाँनिर एकदम यहाँ पकाएको खानेकुराहरू चाहिँ इन्जोय गर्दै, मिठो थियो पनि र इन्जोय गर्दै खायौँ र अलि टाइम यहाँ बसिसकेपछि चाहिँ फेरि हामी हाम्रो गन्तव्यतिर चाहिँ लाग्यौँ।
किचिज गरेर नबस है।
कसो किचिज नगर, गर्न पाओस् त।
त्यो नगर्नु,
तिमी किन
उसको आफ्नो
त्यो नगर्नु।
बिचमा बस्यौ? त्यो
मान्छेलाई खान
मलाई बस्नु मन लाग्यो।
किचकिच सुन्ने नसुन्नेलाई
पाइहाल्छ नि।
म यहाँ बिचमै बस्नु मन लाग्यो।
किचकिच नसुन्नेले त बिचराहरूलाई खोइ उसको हो।
उसले कोच्याए पनि खुवाए पनि जे गरे पनि पाइहाल्छ नि, उसको मर्जी नि।
खोइ त्यस्तो लाग्छ भने तिमी पनि कोचाएर देखाउ न।
अब बोल, अब दुईजना बोल, मेरो तिनजना छ, चारजना 25 गर्ने होइन।
म त भिडियो खिच्दैछु, म बोल्दिनँ।
तिमी पनि कोचाएर देखाऊ कच्चा होइन।
तिमी पनि कति देखाउ
यसले मासु सिधाउनु लाग्यो कचाएर होइन, यसले मासु चाहिँ सिधाउ, म चाहिँ
एकछिन भिडियो हेर्नु, त्यो कराउँदै गर्छ, त्यो चुप लाएर बस्छ कि। ऊ पनि फेरि बाटी छ, कराउँदै खाएर ऊ पनि कराउँदै खाइरहेको छु, म त भिडियो खिचेर बसिरहेको छु। सबैलाई
ठुलो
ओहो, यो त साह्रै मिठो है।
कहाँको त धेरै हाम्रो त
ल खाऊ मोबाइल फोकस। ल
अमिलो भएछ धेरै। तपाईँको बनाइदियो
अनि तिमीले त्यो अमिलो भएकै खायो होला क्या परेको, यता खाऊ न।
उसले यस्तो मात्रै गयो, यस्तो गर्नु भयो।
ढङ्ग छ त।
उसलाई हतार भइसक्यो खाना।
हामीले यहाँ रुसिसक्छ भन्ने थियो उसले। अझ खुवाइरहेको छ, म परिरहेको थिइनँ कसो बुझ्ने।
ल
जिन्दगी टेस्ट गरेको।
फोनमा
चेस गरेर भुलेर अब यो थोरै न त बुढो खान त।
होइन, तपाईँहरू धेरैजनाले खाएर नछोड्यो, म एकजना मात्रै खाएँ नि त, त्यही भएर त्यति बाँकी। मैले मेरो भाग
त्यो पनि हो।
तेरो छोड्नु छुट्टै कुरो छ, यसलाई भन्ने कुरो छुट्टै कुरो भयो क्या।
मैले चाहिँ कमलाले हामी सबैले खायो, कमलाको भाग यहाँ छोड्यो भनेर भन्थ्यो नि, तिमी प्याच बोलिहाल्नुपर्छ। किसी चाहिँ यस्तो कुरा हो भनेर भन्नु पऱ्यो। अनि त्यसपछि मैले मेरोमा फोकस हुन्छ नि त।
सर रेकर्ड भयो नि त, चुप लाग्नु हाल्यो। रेकर्ड हुन्छ भाइ, मेरो भ्लग हो भाइ, एडिट गर्ने मान्छे मै हो, अपलोड गर्ने मान्छे मै हो, जेसुकै रेकर्ड गर्न त हान्नु, त्यहाँ आए पो हान्छु त्यहाँनिर।
कमेन्ट चाहिँ हान्छु नि हामी फेरि।
के नराख्ने के नराख्ने भन्ने कुरा त मेरो हातमा हुन्छ नि त।
अहिले आएर टोटली फेकमा चाहिँ यो पर्छ जस्तो छ। तर कस्तो राम्रो
तर विमलको त यस्तो गरेर राति रातो छ त, यस्तो गरेर राति रातो।
भयो दाजु, तिमीले स्टप गरिदियो।
खोइ के भएछ के भयो राति मेरो भाडे चाहिँ अर्को किन राख्नु?
कसले टोक्यो
अरूको हेरेर रमाइलो।
साथी? लभ बाइट हो क्या?
हो माथि माथि मैले के गरेँ भने होइन, त्यो पिसाब यति उडाइरहेको थियो कि
यिनीहरूले त कसरी भ्याएर नि
होइन, उसले लिपस्टिक लगाएन।
होइन।
होइन भ्याएको अलिअलि त।
भाइ सुन्नु न, भ्याएको अलिअलि त कस्तो।
बोल्देऊ न।